कसो छ काम गरेर बालेन शाहले?
मेरो विचारमा यो 100 दिन उहाँले चाहिँ त्यो अवसर खेर फाल्नुभयो। यो 100 दिनमा उहाँले चाहिँ नागरिकहरूमा एउटा आशा, भरोसा र विश्वास जगाउन सक्नु भएन। किन
100वटा कार्यसूचीमा 40 भन्दा बेसी कार्यान्वयनमा छ भनेर प्रधानमन्त्री बालेनले दाबी गरिरहेछ।
होइन त 100 वटामा 40 वटा गर्नु भनेको त पास मार्क पनि होइन। अहिले त पास मार्क हुनलाई पनि कमसेकम मोर देन 50% चाहिन्छ। त्यस कारण के छ भने त्यो भनेको चाहिँ एकदम पुवर पर्फर्मेन्स हो र त्यो पनि उहाँहरूको आफ्नै प्रोपोगन्डा हो, त्यति पनि काम भएको छैन। र साँच्चीकै भन्यो भने उहाँको त नेगेटिभ लिस्ट बढी देखिन्छ, किनभने जति पनि काम भएको भनिएको छ त्यसले जनतामा चाहिँ आशा जगाउने भन्दा पनि चरम निराशा जगाएको छ। अहिले चाहिँ मुलुकमा एउटा निराशाको
ठिक छ, बुँदागत रूपमा जाउँछ, बालेन शाहले गर्न नसकेका कामहरू
गर्न नसकेको भन्दा पनि गरेका खराब कामहरू के हुन् त्यो म भनिदिन्छु। पहिलो कुरा त उहाँले यो गरिबीको रेखा मुनि रहेका यो सुकुम्बासी बस्तीमा चाहिँ बुलडोजर चलाउनु हो। यो भनेको चाहिँ एउटा गम्भीर अपराध हो, किनभने आवासको हकमाथि नागरिकको चाहिँ धावा बोल्नु, उनीहरूको बिचल्ली बनाउनु, त्यो चाहिँ एउटा गम्भीर अपराध हो, त्यो क्राइम हो।
होल्डिङ सेन्टर पनि खाली गर्नु भनिसकेको अवस्था छ।
अब अहिले त होल्डिङ सेन्टरमा लैजानुभयो, त्यो पनि खाली गर्ने भन्नुभयो। त्यो अर्को साँच्चीकै भन्यो भने त मानवता विरुद्धकै अपराध जस्तो हो।
फेरि केही सुकुम्बासीले लाल पूजा पाए भन्ने खबर पनि आएको छ।
होइन, त्यो त खै त्यो चाहिँ यस्तो छ, सुकुम्बासीले कसले पायो पाएन त्यो मलाई थाहा छैन। सामान्यतया कुनै पाएको भन्ने केही छैन।
गर्न नसकेको काम भन्नु त।
एउटा के हुन्छ, पहिला त उहाँले सिस्टमेटिक ढङ्गले काम गरेको भए पहिला त सुकुम्बासीहरूको लगत सङ्कलन गरिन्थ्यो होला, को जेन्युन सुकुम्बासी हो त्यो कुराको पहिचान गरिन्थ्यो होला। तर त्यो पहिचान पनि गरिएन। अचानक चाहिँ के छ भने बुलडोजर हिँडाइयो। यो भनेको चाहिँ एउटा गम्भीर रूपमा आपत्तिजनक छ।
पछि आउन मिल्ला।
यसबाट चाहिँ नेपालको संविधानको पनि बरखिलाफमा छ। अर्को कुरा के गरियो भने यो जुन बजेट आयो त्यो बजेट पनि चाहिँ के छ भने गरिब मारा बजेट छ, गरिबहरूको विरुद्धमा छ। यो बजेटले बेरोजगारीको ले ग्रस्त भएको युवाहरूलाई कुनै सम्बोधन गरेको छैन, गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई कुनै राहत दिने काम गरेको छैन। यसले चाहिँ एयरपोर्टको जुन लाइन छ विदेश जानेहरूको सङ्ख्यामा कुनै न्यूनीकरण गर्न सकेको छैन, झन् त्यो सङ्ख्या निरन्तर बढ्दैछ। अहिले पनि किसानहरूमा हाहाकार छ, मल पाएको छैन, मल चाहिँ आयात गर्न सकेको छैन। आज खेतीहरू सुक्दैछ र मल नभएर चाहिँ के छ भने आज नेपालमा चाहिँ कृषि उत्पादन कैयौँ गुणा चाहिँ कम हुनेवाला छ। त्यसले गर्दाखेरि धेरै ठुलो खाद्यान्न सङ्कट नेपालमा आउन गइरहेको छ। किनभने कृषिमा अहिले पनि हामीले कृषि प्रधान देश भनियो, तर अब बाँच्नको लागि पनि आयात गर्नुपर्ने स्थिति आयो। अब आयात गर्नको लागि पनि पैसा छैन, सरकारसँगको ढुकुटी खाली भइसक्यो। आज 21 अरबको चाहिँ बजेट पेस गरिएको छ, तर चाहिँ के हो भने सरकारको राजस्व चाहिँ 8 अरब 9 अरबभन्दा बढी उठ्ने स्थिति छैन। त्यो 21 अरब भनेको त्यो पनि धोखाधडीपूर्ण छ। अहिले चाहिँ गरिबहरूको चाहिँ के छ भने स्कुलमा चाहिँ ट्याक्स लगाइएको छ, स्वास्थ्यमा ट्याक्स लगाइएको छ, तर सुन र हिरामा ट्याक्स हटाइएको छ।
मापसेमा पनि जरिवाना बढाइयो
अब हेर्नुहोस् न, जुन देशको आय चाहिँ यति न्यून छ, त्यो मोटरसाइकलको दामभन्दा महँगो चाहिँ के छ भने जरिवाना तिराइएछ, 50,000 तिराएको छ।
50,000 मापसेको।
50,000 कहाँबाट ल्याएर मान्छेले दिन्छ? एकैचोटि चाहिँ के छ भने पचासौँ गुणा पनि कहीँ के छ भने बढाइन्छ, बढाए पनि बढाउने यो पनि रेसियो हुन्छ। योभन्दा एउटा चाहिँ अत्याचार के हुन्छ? त्यसलाई चाहिँ त्यो भनेको त थुनामा राख्ने भने हो। त्यो भनेको चाहिँ एउटा सामान्य लेन बित्दाखेरि पनि हजारौँ हजार जरिवाना दिनुपर्ने, जनतासँग चाहिँ चुलो बोल्ने स्थिति छैन। आज चाहिँ हजारौँ हजार रुपियाँ चाहिँ त्यो चाहिँ जरिवाना तिराउने एउटा स्थिति सिर्जना गरिँदैछ।
यो बालेन सरकारले
भनेपछि बालेनले फेरि आफैले के भन्नुभयो भने नेपालले नै भारतको जमिन मिचेको छ भन्नु, त्यो पनि एउटा चाहिँ राष्ट्रको चाहिँ नेसनल इन्ट्रेस्टको खिलाफको अभिव्यक्ति हो। र त्यस
यो नयाँ बालेन सरकारले प्रदेश सभा खारेजको प्रस्ताव राखेको छ।
अब त्यो पनि एउटा ननसेन्सिकल कुरा हो, किनभने प्रदेश चाहिँ सङ्घीयता खारेज नगर्ने, प्रदेश खारेज गर्ने, यो चाहिँ कुन चाहिँ उल्टो चाहिँ के छ भने यो संविधान हो। प्रदेश नभइकन चाहिँ सङ्घीयता हुन्छ र त्यो उहाँले खारेज गरेर खारेज हुन्छ। संविधान संशोधनको लागि त एउटा राष्ट्रिय बहस चलाइनुपर्छ, त्यो बहसमा चाहिँ के छ भने एउटा राष्ट्रिय छलफल हुनुपर्छ, त्यसको बारेमा चाहिँ राम्रोसँग वर्कआउट हुनुपर्छ, संविधानलाई कसरी रिस्ट्रक्चरिङ गर्ने भन्ने कुरा हुन्छ।
अब चाहिँ के छ भने जथाभावी उहाँहरूले त्यसको इम्प्लिकेसन पनि बुझ्नुभएको छैन। प्रदेश संरचना खारिज गर्ने अरे सङ्घीयता चाहिँ रहने अरे, त्यो के भन्न खोजे हामी? त्यति पनि उहाँहरूलाई चाहिँ एउटा सामान्य संवैधानिक साक्षरता पनि छैन, संविधानको पनि ज्ञान छैन।
ठिक छ, अब यो
र सुन्नुहोस्, संविधानले नै सङ्गठित हुन पाउने अधिकार चाहिँ ग्यारेन्टी गरेको छ। सङ्गठित हुन पाउने अधिकार भनेको विचार र अभिव्यक्तिको स्वतन्त्रताको एउटा चाहिँ पार्ट हो। तर चाहिँ के गरियो भने अहिले विद्यार्थीहरूको सङ्गठन खोल्ने अधिकारलाई प्रतिबन्धित गरियो। अहिले चाहिँ कर्मचारीहरूको ट्रेड युनियन राइटलाई कटौती गरियो, त्यसलाई खोसियो, जबकि संविधानले नै श्रम सम्बन्धी हक ट्रेड युनियन राइटलाई ग्यारेन्टी गरेको छ, सङ्गठन खोल्न पाउने अधिकारलाई ग्यारेन्टी गरेको छ। अब नेपालले चाहिँ अन्तर्राष्ट्रिय कानुनको नेपाल पार्टी छ, जसमा चाहिँ के छ भने यो ट्रेड युनियन राइटको कुरा गरिएको छ आइएलओ कन्भेन्सनहरूमा, आइएलओको महासन्धिहरूमा, अब त्यसलाई पनि खारिज गरिएको छ। भनेपछि चाहिँ के छ भने पत्रकारहरूको चाहिँ के छ भने अब तपाईँहरू त मिडियाको मान्छे हुनुहुन्छ, अब मिडियाहरूमा चाहिँ के छ भने सरकारी विज्ञापन दिन नपाउने, त्यसमा पनि चाहिँ के हो भने अब काठमाडौँको सिंहदरबारमा बसेर उहाँले के भन्नुहुन्छ भने स्थानीय सरकारले पनि दिन नपाउने, प्रदेश सरकारले पनि दिन नपाउने, यो नै संहिताको बरखिलाफमा हो। किनभने उहाँ चाहिँ हिजो मेयर हुँदाखेरि चाहिँ केन्द्रले प्रदेश उसको स्थानीय सरकारको मेयरको अधिकार खोस्यो भनेर भन्नुहुन्थ्यो। अहिले उहाँलाई अलिकति पनि लज्जा छैन, अहिले उहाँले स्थानीय सरकारको चाहिँ पनि अधिकार खोज्दै हुनुहुन्छ। भनेपछि यो नै संविधानको बरखिलाफमा छ। भनेपछि उहाँको हरेक कदम नै संविधानमाथि चाहिँ आक्रमण छ। अब उहाँले चाहिँ के गर्नु हो भने अख्तियारलाई बोलाएर पनि चाहिँ के छ भने थुनिदिनु हो। नेपालको अहिले अन्तर्राष्ट्रिय सम्बन्ध नै एकदमै चिसो भएको छ। जर्मनीले बोलाएर चाहिँ के छ भने कुटनीतिक नोट पठायो। उहाँहरूलाई यो पनि थाहा छैन कि विदेश नीति कसरी सञ्चालन हुन्छ। राजदूतसँग दुर्व्यवहार गर्नुभयो। जर्मनी भनेको नेपालको एउटा मेजर डोनर कन्ट्री हो र अहिले चाहिँ के छ भने त्यो ग्लोबल एउटा टेन्डर बिट गरेर एउटा प्रक्रिया पुर्याएर पाएको चाहिँ जुन टेन्डर हो त्यसलाई चाहिँ उहाँले चाहिँ खोज्दै हुनुहुन्छ। Thanks God अहिलेलाई चाहिँ त के छ भने त्यो छपाई प्रक्रियालाई अगाडि बढाइँदैछ, किनभने उहाँहरूले चाहिँ त्यो फ्रेन्च कम्पनीलाई दिनु थियो, किनभने त्यसबाट कमिसन खानु थियो। उहाँ चाहिँ के छ भने खर्चको कटौतीको कुरा गर्नुहुन्छ, तर आज अर्बौँको गाडी किनिँदैछ। के को लागि अर्बौँको गाडी किनिँदैछ? अहिले चाहिँ के छ भने एउटा मन्त्रालयमा 700 जना सल्लाहकार राखिँदैछ सचिव स्तरको, त्यो गर्न मिल्छ? आज चाहिँ सारा चाहिँ आफ्ना आसेपासे कार्यकर्ताहरूलाई चाहिँ के छ भने भर्ती गरिँदैछ। हामीले हेऱ्यौँ कि हरेक इन्स्टिट्युसन्सहरूमा चाहिँ उहाँको फ्री कम्पिटिसन भनियो, तर अव्वल मान्छेहरूलाई फ्री कम्पिटिसनमा चाहिँ अधिकतम अङ्क पाएकोहरूलाई माइनस गरेर चाहिँ कम अङ्क पाउनेहरूलाई चाहिँ के छ भने नियुक्त गरिँदैछ। युनिभर्सिटी कब्जा गरिँदैछ, हरेक संस्थाहरूलाई चाहिँ के छ भने कब्जा गर्ने रणनीति लिएको छ। भनेपछि अब उहाँले चाहिँ के छ भने सर्वोच्च अदालतमा पनि के गर्नुभयो भने वरिष्ठता मिचेर चौथो नम्बरको वरीयताको लागि चाहिँ के छ भने उहाँहरूले चाहिँ प्रधान न्यायाधीश बनाउनु
भने सर यो सरकारले मिल्ने भए त मान्छेको रगत पनि निलो नै बनाउने प्रयास गर्थ्यो भन्ने कुरो आइरहेछ।
हो। अब आइरहेछ। अब चाहिँ के हो भने सरकारको एउटा चाहिँ के छ भने बसलाई ठिक छ, उहाँले आफ्नो पार्टीको गर्नुहोस्, तर चाहिँ के हो भने साझा बसलाई त्यो गर्न मिल्छ?
साझा बसलाई चाहिँ ब्लू बस बनाउनु
त्यो उहाँको पार्टीको बस हो र त्यो भनेको एउटा धेरै ठुलो राजनीतिक अधिकारको त्योभन्दा ठुलो दुरुपयोग के हुन सक्छ?
होइन, जनताको लागि काम त गरे हो।
जनताको लागि काम के भयो त? जनताको लागि काम त भएको होइन। आफ्नो पार्टीको प्रचार गर्दै हुनुहुन्छ र पार्टीका कमर्सियल मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ ल्याउँदै हुनुहुन्छ। पार्टीको अधिवेशन गर्नुभयो, त्यो कुनै समावेशी छैन, त्यसमा चाहिँ जनजातिहरूको प्रतिनिधित्व छैन, त्यसमा चाहिँ के छ भने एकपछि
के यो साझा बसलाई त्यसो भए ब्लू बस बनाएर जसरी सञ्चालन गरेको यो गलत हो?
होइन, त्यो गर्न मिल्दैन, एकदमै गलत हो। त्यो चाहिँ के हो भने यो चाहिँ उहाँले चाहिँ होइन पहिला महिलाहरूलाई पनि होइन, पहिला कुरा त महिलाले पनि सोधिनु पर्यो, उनीहरू छुट्टै बसमा यात्रा गर्न चाहन्छ कि चाहँदैन।
होइन, महिलाहरूलाई प्राथमिकतामा राखेर गर्दै गरेको कामलाई गलत भन्न मिल्छ र?
ल ठिक छ, त्यो पनि
होइन, फ्रीमा बस्न पाएपछि को बस्न चाहँदैन?
होइन, तर त्यो चाहिँ ब्लू बनाउनु भएन। ब्लू भनेको उहाँहरूको पार्टीको प्रचार गर्न पाइएन।
90को दशकमा पनि ब्लू नै रहेछ नि त तपाईँको साझा बस त।
हजुर
90को दशकमा पनि ब्लू कलरकै रहेछ नि त साझा बस।
होइन, 90को दशकमा थियो होला, तर अहिले त्यसको के सन्दर्भ छ? अहिले कुनै सन्दर्भ छ? एउटा कलर चलिरहेको छ अनि पार्टीको कलर गर्ने, भोलि सिंहदरबारमा पनि निलो रङ पोत्नु होला, संसद भवनमा पनि निलो गरियो भन्ने कुरा आयो
होइन, नयाँ संसदमा त निलो नै छ भन्दा।
संसद भवनमा त पहिला पनि निलै रङ थियो।
हो। अब यस कारण चाहिँ के हो भने यो भनेको चाहिँ राज्य सत्ताको चरम दुरुपयोग, पार्टिजन इन्ट्रेस्टको लागि, आफ्नो पार्टीको इन्ट्रेस्टको लागि, पार्टीको प्रचारको लागि राज्यको संयन्त्रहरूलाई दुरुपयोग।